सूर्यध्वजावाहक उम्मेद्वारको मनोनयन दर्ता गर्ने अभियानमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पार्टी कमरेडहरू, सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट, नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु, क्रान्तिकारी लाल सलाम अर्पण गर्न चाहन्छु। हामीले गएको निर्वाचनमा दाङ जिल्लाबाट 5 वर्षका लागि भनेर उम्मेद्वारहरू खडा गरेका थियौँ। पश्चिम दाङको 3 नम्बर क्षेत्र अन्तर्गतको 3 खबाट हामीले हाम्रो पार्टीका नेता कमरेड उत्तर कुमार ओलीलाई उम्मेद्वार गराएर जनताका तर्फबाट अत्यधिक मतका साथ विजय बनाएका थियौँ। माननीय उत्तर कुमार ओली हाम्रो प्रदेश सभाभित्रका अत्यन्त युवा सांसदका रूपमा, जुझारु सांसदका रूपमा रहनुभएको थियो र उहाँ प्रदेशको स्थापनाका सन्दर्भमा खेल्ने भूमिकाहरूभित्र खास गरी भन्ने हो भने कानुन निर्माण गर्ने प्रक्रियामा, प्रदेशको आवधिक योजना निर्माण गर्ने प्रक्रियामा र समग्रतामा प्रदेशको समृद्धिको प्रक्रियामै अत्यन्त चासो राख्ने माननीय सदस्यका रूपमा हुनुहुन्थ्यो। त्यति मात्रै होइन, पश्चिम दाङ पछाडि परेको कुरामा पश्चिम दाङका जनताले जुन प्रकारको चासो र चिन्ता राख्नुहुन्थ्यो त्यसको अत्यन्त असल प्रस्तुतिका रूपमा माननीय उत्तर कुमार ओली हुनुहुन्थ्यो। मैले तपाईँहरूका बिचमा भन्नै पर्छ, जनताका बिचमा काम गरिरहँदाखेरि उहाँ हरदम प्रदेश सभाको बैठक सकियो भने म आफ्नै कार्यक्षेत्रमा फर्कन्छु भन्ने खालको उहाँको मान्यता थियो र त्यसै क्रममा प्रदेश सभाको बैठक समाप्त भएकै दिन उहाँ आफ्नो कार्यक्षेत्रमा फर्कने क्रममा बाटोमा सवारी दुर्घटनामा परेर उहाँको मृत्यु भयो र त्यसले स्वाभाविक रूपमा तपाईँ हामी सबैलाई असाधारण र अकल्पनीय रूपमा क्षति पुगेको छ। एउटा अत्यन्त प्रतिभाशाली, पश्चिम दाङको विकासका सन्दर्भमा हरदम चिन्तित व्यक्तित्वलाई हामीले गुमाएका छौँ र जति बेला हामीले माननीय उत्तर कुमार ओलीलाई गुमायौँ त्यति बेला पश्चिम दाङले उहाँको जीवनसाथी विमला ओलीलाई पत्नीका रूपमा देख्न चाह्यो। जति बेला हामी संसदमा थियौँ, माननीय उत्तर कुमार ओलीको अभावलाई उहाँको जीवन सङ्गिनीका माध्यमबाट पुरा गर्ने अठोट हामीले पश्चिम दाङका जनताहरूमा देख्यौँ। जब हामी 13औं दिनको पार्टी कार्यक्रममा थियौँ, त्यहाँ धेरै युवाहरूले, दिदीबहिनीहरूले माननीय उत्तर कुमार ओलीको अभावलाई उहाँको जीवन सङ्गिनीका माध्यमबाट पुरा गर्ने कुरामा पार्टीले सहयोग गर्नुपर्छ भन्ने कुरामा बारम्बार आग्रह गर्नुभयो र हामीले पार्टीका तर्फबाट सम्बन्धित तहका पार्टी कमिटीका माध्यमबाट सिफारिस गर्ने प्रक्रिया अगाडि बढाइरहँदा त्यस क्षेत्रका कमरेडहरूले पहिलो प्राथमिकतामा राखेर विमला ओलीलाई उम्मेद्वार बनाउनु पर्छ भन्ने सिफारिस पार्टी समक्ष प्रस्तुत गर्नुभयो। पार्टी जिल्ला कमिटीले स्थानीय कार्यकर्ताहरूले प्रस्तुत गर्नुभएको सिफारिसलाई नै आधार बनाएर अगाडि बढ्नु उपयुक्त हुन्छ भनेर सिफारिस गर्ने काम गर्नुभयो र हामीले प्रदेश कमिटीमा सिफारिस गर्नुभएका कमरेडहरूमध्ये छलफल गऱ्यौँ। वास्तवमा हाम्रो दाङको कम्युनिस्ट आन्दोलनभित्र कमरेड शोभाराम बस्नेत एउटा अत्यन्त निष्ठावान र दाङको कम्युनिस्ट आन्दोलनका सन्दर्भमा आदर्श रहेको व्यक्तित्वलाई पनि पत्नीका रूपमा देख्न चाहेको सिफारिस पनि हामीले पाएका थियौँ। त्यसै गरी त्यहाँका जनताहरूको मनोविज्ञानलाई पनि हामीले बुझेका थियौँ। त्यस अर्थमा हामीले एउटा अठोट गऱ्यौँ, सङ्कल्प गऱ्यौँ। यो निर्वाचनको अभियानमा हामीले माननीय उत्तर कुमार ओलीको अभावबाट जुन पीडा बोध गर्नुभएका छ त्यहाँका जनताले त्यो चिजलाई प्रतिनिधित्व गर्ने अवसर उहाँको जीवनसाथीलाई दिनुपर्छ र हाम्रो दाङको कम्युनिस्ट आन्दोलनका अग्रज शोभाराम बस्नेतलाई पार्टीका तर्फबाट यथोचित सम्मान गर्नुपर्छ भन्ने प्रकारको सर्वसम्मत सुझाव दियौँ र पार्टी केन्द्रले त्यसलाई स्वीकार गरिकन हिजो मात्रै हामीले पार्टी अध्यक्षका तर्फबाट दाङ जिल्लाको जे भावना छ त्यसलाई पार्टीले कदर गरेको छ, विमला ओलीलाई उम्मेद्वार बनाएको छ र कमरेड शोभाराम बस्नेतलाई पार्टीका तर्फबाट यथोचित रूपमा सम्बोधन गर्ने प्रतिबद्धता समेत भएको छ भन्ने कुरा गर्नुभएको छ। र हामी सम्पूर्ण दगाली कार्यकर्ताहरूको भावनाको प्रतिनिधित्व पार्टी केन्द्रका तर्फबाट भएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब हाम्रा सामु धेरै लामो समय छैन, 14 गते मतदान छ र म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि अब तपाईँहरू जुन उत्साहका साथ यहाँ विमला ओलीको मनोनयनका लागि यहाँ उपस्थित हुनुभएको छ र अब तपाईँहरू आफ्नो कार्यक्षेत्रमा फर्किकन दिन रात नभनिकन चुनावी अभियानलाई सक्रियतापूर्वक लानु जरुरी छ। र म त के ठान्छु भन्दाखेरि तपाईँहरूको जुन प्रकारको उत्साहपूर्ण सहभागिता छ यसले चुनाव त नेकपाले जितिसक्यो, सूर्य त फहरायो फहरायो, कुनै सन्देह छैन। तर माननीय उत्तर कुमार ओलीले पश्चिम नेपालको विकासका सन्दर्भमा जुन प्रकारको समर्पण र त्याग देखाउनुभयो त्यसप्रतिको सम्मानका रूपमा पहिले उहाँले प्राप्त गरेको मत घट्ने त हामी कल्पनै गर्दैनौँ, बढ्नुपर्छ, कति बढाउनु। वास्तवमा माननीय उत्तर कुमार ओलीको योगदानलाई सम्मान गर्ने चुनावका रूपमा यो चुनाव हुँदैछ। हुन त यो चुनावका बेलामा जनताले एक प्रकारले नेकपालाई चयन गरेर 5 वर्षका लागि म्यान्डेट दिइसकेका हो। यो बीचको अवधिमा फेरि त्यो म्यान्डेटलाई खण्डित गर्ने हिसाबले उम्मेद्वार बन्ने भने त म के ठान्छु भन्दाखेरि एक प्रकारले जनमतमाथिको उपहास गर्ने प्रयास हो भन्ने म ठान्छु। किनकि 5 वर्षको जनमत पश्चिम दाङका जनताले नेकपामाथि प्रकट गरिसकेकै छन्। उपचुनाव त त्यसै माथिको निरन्तरता हो। त्यस अर्थमा पश्चिम दाङका जनताले आफूले 2 वर्ष अगाडि प्रकट गरेको जनमतलाई कायम राखेर अझ त्यसमा बढोत्तरी गर्ने कुरामा अगाडि बढ्नुपर्छ, बढ्नुहुनेछ भन्ने खालको विश्वास पनि म प्रकट गर्न चाहन्छु। यो 2 वर्षको अवधिमा दाङमा अगाडि बढेका विकास निर्माणका आयोजनाहरूले दाङको भविष्यलाई उजागर गर्छन्। म तपाईँहरूसँग बताउन चाहन्छु, यो 2 वर्षको अवधिमा हामीले दाङको विकासका सन्दर्भको कुराकानी गर्दाखेरि लमैदेखि कुइरेपानीसम्मको पहाडी खण्डमा अर्को एउटा समानान्तर सडक निर्माण गर्ने गरी डिपिआर तयार गर्दैछ। एउटा मात्रै सडक हुँदाखेरि ट्राफिकको समस्या हुने, दुर्घटना हुने र एक प्रकारले भन्नुहुन्छ भने माननीय उत्तर कुमार ओलीको दुर्घटना त्यही कारणले भयो, सडक साँघुरो भएका कारणले भयो। त्यस अर्थमा हामीले केन्द्र सरकारलाई अनुरोध गरेका छौँ, त्यहाँ एउटै सडक होइन, दोहोरो सडक हुने, एउटा सडकबाट जाने अर्को सडकबाट आउने हिसाबले सडकको डिजाइन गर्नुपर्छ भनेका छौँ। दाङको भविष्यका लागि त्यो एउटा महत्त्वपूर्ण आधार हो। उत्तर कुमार ओलीको बलिदानबाट हामीले दाङको कनेक्टिभिटीमा एउटा महत्त्वपूर्ण नयाँ परियोजना प्राप्त गर्दैछौँ। अर्कोतर्फ कुइरेपानीदेखि तुलसीपुरसम्मको सडक कतै 2 लेनको कतै 4 लेनको बनाउने हिसाबले ठेक्का लागिसकेका थियो। हामीले भन्यौँ दुईवटा नगरपालिका भएका ठाउँको सडक कतै 2 लाइन कतै 4 लाइन हुन सक्छ कि सक्दैन, उचित हो कि होइन भन्ने मान्यताका आधारमा छलफल गऱ्यौँ र ठेक्का लागिसकेको योजनाभित्र पुनः सर्वे गर्न लगाइकन कुइरेपानीदेखि तुलसीपुरसम्मको सडकलाई 4 लेनको सडकका रूपमा निर्माण गर्ने प्रक्रिया अगाडि बढाउँदैछौँ। र अब म के ठान्छु भन्दाखेरि दाङमा हामीले यात्रा गर्दाखेरि सडक दुर्घटना हुने जुन प्रकारको प्रवृत्ति छ त्यसलाई सधैँका लागि अन्त्य गर्ने हिसाबले हामी पूर्वाधार निर्माण। त्यति मात्र होइन, हामीले दाङको भविष्यका सन्दर्भमा अमिलियादेखि तुलसीपुरसम्मको सडक, तुलसीपुरदेखि राप्ती राजमार्गलाई डेडिकेटेड रोडका रूपमा निर्माण गर्ने प्रक्रिया अगाडि बढाइसकेका छौँ। त्यसै गरी घोराईलाई प्युठानसम्म जोड्ने सडकलाई डेडिकेटेड रोडका रूपमा निर्माणको प्रक्रिया अगाडि बढिसकेका छ। सडक पूर्वाधारका हिसाबले भन्नुहुन्छ भने आँखा अस्पताल, घोराईबाट आँखा अस्पताल हुँदै जाने सडक, भविष्यमा त्यो सडकलाई पश्चिम दाङको उत्तरतर्फको सडकलाई राजमार्गको रूपमा विकास गर्ने गरी, खास गरी पवननगर खण्डको जुन सडक छ त्यो सडक खण्डलाई राजमार्गको रूपमा विकास गर्ने हिसाबले हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ।